न्यूजगृह समाचारमा स्वागत छ। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले राजनीतिलाई सफा नगरिकन देश परिवर्तन गर्न नसकिने बताएका छन्। आइतबार काठमाडौँमा भएको एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले राजनीतिबाट भागेर लोकतन्त्रको रक्षा गर्न र उपलब्धि बचाउन नसकिने भन्दै राजनीतिमै रहेर देश परिवर्तन गर्न सकिने स्पष्ट पारे।
लोकतन्त्र चाहिन्छ। लोकतन्त्र नभएको कारणले, निरङ्कुशतन्त्र भएको कारणले देश यो स्थितिमा रह्यो, पछाडि रह्यो भन्यो। हामीले लोकतन्त्र त्यस कारणले 6 दशकभन्दा बढी सङ्घर्ष गरेर लोकतन्त्र ल्यायौँ। यति धेरै लोकतन्त्रका निम्ति सङ्घर्ष भएको देश पनि कम छ। 60 वर्ष 6 दशक निरन्तर सङ्घर्ष, एकचोटि थोरै परिवर्तन, त्यसलाई फेरि प्रतिगमन, फेरि अर्को ठुलो परिवर्तन, फेरि प्रतिगमन र त्यसपछि ठुलो युगान्तकारी परिवर्तनको निम्ति हामीले जुन खालको सङ्घर्ष गऱ्यौँ, त्यसपछि यो देशमा लोकतन्त्र अहिले स्थापित छ। जुन तिमीहरूलाई त के हो लोकतन्त्र भनेको कुरामा डिबेट गर्न सरी तपाईँहरूलाई लोक गाह्रो छ।
मन्त्री श्रेष्ठले 12 कक्षा पास गरिसकेपछि विदेश जाने क्रम नेपालका लागि संस्कृति जस्तो बन्न थालेको उल्लेख गर्दै विकास र विज्ञानलाई सम्मिश्रण गरेर विद्यार्थीहरूलाई देशमै अध्ययन गर्ने र काम गर्ने वातावरण निर्माणमा जोड दिनुपर्ने बताए। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले बजेट प्रणालीमा सुधार गर्नुपर्ने प्रस्ताव अगाडि सारेका छन्। बजेट कार्यान्वयनका लागि कानुन निर्माण गरेर मात्रै अघि बढ्ने प्रणालीको विकास गर्न सके मात्रै यसको कार्यान्वयन सुनिश्चित हुने उनको तर्क छ। आइतबार प्रतिनिधि सभा बैठकमा सरकारले ल्याएको आगामी आर्थिक वर्षको बजेटमाथिको छलफलमा भाग लिँदै महामन्त्री थापाले बजेट निर्माणमा आफ्नो अधिकार प्रयोग नगरेकै कारण सरकारले संसदहरूलाई हेप्ने गरेको गुनासो गरे।
पहिलो कुरा बजेटको आकार। मलाई के अनुमान छ भने यो बजेटको जुन आकार अहिले प्रस्ताव गरिएको छ, मान्य अर्थमन्त्रीजी आफै पनि यत्रो आकार ल्याउन चाहनुहुन्न थियो भन्ने मेरो अनुमान हो, मेरो कुनै सूचना होइन। किनकि यो अवास्तविक छ भन्ने कुरा पक्कै पनि उहाँले राम्रोसँग बुझ्नुभएको छ। त्यसैले यहाँ अब यो प्रस्तुत भइसकेपछि यसलाई डिफेन्ड पनि गर्नु पर्यो। यो अवास्तविक छ भन्ने कुरालाई मनमा लागे पनि होइन भनेर भन्नुपर्ने स्थिति बन्छ। तर यसलाई कार्यान्वयन गरेर परिणाम लिएर आउने हो भने चाहिँ मेरो पहिलो सुझाव भनेको यो अवास्तविक छ भन्ने कुरालाई स्वीकार चाहिँ गर्नु होला।
महामन्त्री थापाले करको दर हेरफेर गर्नका लागि राजस्व बोर्ड नै गठन गर्न उपयुक्त हुने धारणा समेत राखेका थिए। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका उपाध्यक्ष एवं पूर्व अर्थमन्त्री विष्णु पौडेलले सरकार आफैले चालु खर्च कटौती गर्ने प्रतिबद्धता विपरीत आगामी आर्थिक वर्षको बजेट ल्याएको भन्दै आपत्ति जनाएका छन्। आइतबार प्रतिनिधि सभा बैठकमा आगामी आर्थिक वर्षको बजेटमाथिको छलफलमा भाग लिँदै उपाध्यक्ष पौडेलले आगामी आर्थिक वर्षको बजेटमा चालु खर्च गत वर्षको तुलनामा 97 अर्बले बढी हुनु सरकार आफैले गरेको घोषणा विपरीत रहेको बताएका हुन्। उनले सरकारले खर्च कटौती गर्ने भनेर बजेटमा नै ढाँटेको आरोप समेत लगाएका छन्।
यसरी सिद्धान्त र प्राथमिकतासँग नीति र कार्यक्रमसँग बजेटको अन्तर सम्बन्ध हुँदैन भने सभामुख महोदय, यो सिद्धान्त कार्यक्रम सिद्धान्त र प्राथमिकता नीति र कार्यक्रम प्रस्तुत गर्ने यो धर्म निर्वाह किन गर्नु पर्यो सभामुख महोदय? सभामुख महोदय, यो बजेटले मुलुकको अर्थतन्त्रका समस्याहरूलाई चिन्न पनि सकेका छैन र यसले समाधानका निमित्त कुनै दृष्टिकोण पनि दिन सकेका छैन। सभामुख महोदय, बजेटले मुलुकमा विद्यमान आर्थिक अवस्थालाई व्यवस्था गरेको छ। अर्थतन्त्रका समस्या, चुनौती र सम्भावनालाई ठिक ढङ्गले पहिचान गर्न र समाधानका उपायहरू अघि सार्न सकेका छैन।
उपाध्यक्ष पौडेलले बजेटले रोजगारी वृद्धि, उत्पादन वृद्धिमा ध्यान दिन नसकेको जिकिर समेत गरेका छन्। नेकपा एमालेका सचिव गोकर्ण विष्टले सरकारले ल्याएको आगामी आर्थिक वर्षको बजेट पहुँचवाला व्यक्तिहरूको जिल्लामा केन्द्रित भएको आरोप लगाएका छन्। उनले आगामी आर्थिक वर्षको बजेट मार्फत सरकारले जुनकिरीको पिँधले स्वर्ग उज्यालो बनाउने दिवा स्वप्न देखेको प्रतिक्रिया दिए। साथै उनले बजेट औपचारिकता मात्रै सीमित भएको र यो आम नागरिकको लागि कागलाई बेल पाक्यो हर्षन विस्मात भने झैँ भएको बताए।
एक प्रकारले भन्ने हो भने यो बजेट केवल औपचारिकताको लागि मात्रै सीमित छ। यो बजेट केही पहुँचवाल व्यक्तिको जिल्लामा पुर्याउने हिसाबले मात्रै केन्द्रित छ। आम नागरिकको लागि कागला बेलपाको हर्षन विस्मात भने जस्तै यसले कुनै उत्साह पैदा गर्न सकिरहेको छैन। यसले गति ल्याउने सम्भावना देखिँदैन र यो बजेटले विद्यमान आर्थिक सङ्कट, मन्दी, चुनौतीलाई सम्बोधन गर्न सक्दैन।
साथै उनले दैनिक जीवनमा सर्वसाधारण जनताले प्रयोग गर्ने आलु, प्याज लगायतका कृषिजन्य वस्तुमा 13% कर लगाउँदा बजारमा मूल्यवृद्धि भएको बताएका छन्। एमाले सचिव विष्टले वर्तमान सरकार न्यून आय भएका गरिब जनताप्रति संवेदनशील नभएको आरोप समेत लगाएका छन्। वर्तमान सरकारले ल्याएको बजेटका कारण मानिसहरूबीच वर्गीय खाडल अझै बढेर जाने उनले चिन्ता व्यक्त गरेका छन्। नेपाली काङ्ग्रेसका सांसद दीपक गिरीले आगामी आर्थिक वर्षदेखि बजेट घोषणा बिहान 10 बजे गर्नुपर्ने बताएका छन्। आइतबारको प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद गिरीले भारतको तत्कालीन कम्पनी सरकारको सिको गर्दै नेपालमा पनि दिउँसो 4 बजे बजेट घोषणा गरिएको भन्दै त्यसको विरोध गरेका हुन्। तत्कालीन भारतमा कम्पनी सरकार रहँदा बेलुका 4 बजे बजेट घोषणा गर्नुको रहस्य इङ्ल्यान्डमा बिहान 10 बजेको हुने र ब्रिटिसहरूलाई उपयुक्त समय पारिएको भन्दै नेपालले त्यो कुराको सिको गरिरहनु आवश्यक नभएको उनको तर्क छ। साथै उनले जो अर्थमन्त्री बन्छ उसले आफ्नो क्षेत्रमा मात्रै बढी बजेट लाने गरेको उल्लेख गर्दै जिल्लाहरूको न्यूनतम आवश्यकता अध्ययन गरेर मात्रै बजेट विनियोजन हुनुपर्ने माग गरेका छन्। साथै उनले आफूलाई झोले सांसदको संज्ञा दिँदै काठमाडौँ महानगरपालिकाको मेयर बालेन्द्र शाहले सांसदहरूलाई वडाध्यक्षको स्तरमा पुर्याइदिएको भन्दै शाहलाई व्यङ्ग्यात्मक तवरले सलाम अर्पण समेत गरेका छन्।
थाहा छ नेपाली जनतालाई यो सांसदले कानुन बनाउने हो, विधेयक बनाउने हो, विधि बनाउने हो, थाहा छ? आफ्नो जनतालाई बुझ्नु पर्यो, आफ्नो नागरिकलाई बुझ्नुहोस्। थाहा छैन नागरिकलाई। उसलाई त पहिरो गयो भने मान्यज्यू पहिरो गएको छ, अथवा आगी लाग्यो भने आगो लागेको छ भन्नुपर्ने अवस्था छ। म त सलाम गर्छु बालेनजीलाई, उहाँले कमसेकम हामी झोलेलाई वडा अध्यक्षको स्तरमा पुर्याइदिनु भयो। कम गाह्रो छ, कम कठिन छ। राति फोन आउँछ 12 बजे, अन्यथा नमान्नु होला। जलपान खाएको फोन आउँछ। अब त चिन्न छोड्नुभयो होला, चिन्नुहुन्न होला। नेपाली स्तर यस्तो छ, आफू पनि जलपान गरेको बेला भए त झगडा पर्न सक्छ। भन्नुहोस्, अवस्था यस्तो छ नेपालको।
राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रधानमन्त्री पुष्पकमल दाहालको राजीनामा माग गरेको छ। आइतबार बसेको प्रतिनिधि सभाको बैठकमा समय माग गरी बोल्दै राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले प्रधानमन्त्री दाहालको राजीनामा माग गरेका हुन्। उनले प्रधानमन्त्री दाहालको विरुद्धमा सर्वोच्च अदालतमा युद्ध अपराधको मुद्दा दर्ता भएको र सर्वोच्च अदालतले जेठ 30 गते अदालतमा उपस्थित हुन पेशी तोकेको सन्दर्भमा प्रधानमन्त्रीले राजीनामा दिएर अदालती प्रक्रियालाई निष्पक्ष रूपमा अघि बढ्न दिनुपर्ने माग गरेका हुन्।
प्रतिनिधि सभा नियमावली 2069 को नियम 26 अन्तर्गत सम्माननीय प्रधानमन्त्रीज्यू यो संसदको सदस्य पनि हो, तर आज सम्माननीय प्रधानमन्त्रीज्यूको विरुद्धमा सम्मानित सर्वोच्च अदालतमा युद्ध अपराध जस्तो जघन्य अपराधमा मुद्दा दर्ता भएको छ र सर्वोच्च अदालतले 30 गते सम्माननीय प्रधानमन्त्रीज्यूलाई अदालतमा हाजिर हुन भनेर तारिक पर्चा पनि काटिसकेको छ। म यहाँ सोध्न चाहन्छु सम्माननीय सभामुख मार्फत, यो 30 गते प्रधानमन्त्रीज्यू अदालतमा जाँदै गर्दा यो देशको प्रधानमन्त्री भएर जानुहुन्छ कि पुष्पकमल दाहाल प्रचण्ड भएर जानुहुन्छ? यदि तपाईँको यो युद्ध अपराधको कुरामा अदालतमा जाने कुरा यो देशले अपराध गरेको होइन सम्माननीय सभामुख महोदयज्यू, व्यक्तिले गरेको। त्यो भएर म सम्माननीय सभामुख मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूले तत्काल राजीनामा दिएर बाटो प्रशस्त गर्नुपर्छ। नैतिकताका आधारमा पनि पदमा बसिरहन मिल्दैन।
राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रधानमन्त्रीको राजीनामा मागेपछि समय माग गरी बोल्दै नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले राप्रपा प्रमुख सचेतक शाहीले व्यक्त गरेको धारणा संसद रेकर्डबाट हटाउन माग गरेका छन्। सांसदहरूको भनाइपछि सभामुख देवराज घिमिरेले आफ्नो ध्यान आकर्षण भएको बताएका थिए। प्रतिनिधि सभाको अर्को बैठक सोमबार 1 बजेका लागि बोलाइएको छ। पेसागत महासंघ नेपालले भारतलाई नेपाली भूमि समेटिएको नक्सा राखेको सन्दर्भमा कूटनीतिक नोट पठाई ध्यानाकर्षण गराउन सरकार समक्ष आग्रह गरेको छ। साथै महासंघले विगतमा भएका असमान सन्धि सम्झौता खारेज गर्न र प्राकृतिक स्रोत साधन सम्बन्धी सन्धि सम्झौता नेपालको हित अनुरूप लागू गर्न सरकारसँग माग गरेको छ। अर्को प्रसङ्गमा बोल्दै महासंघका महासचिव राजन रेग्मीले नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर भ्रष्टाचार गर्ने अपराधीलाई कडा कारबाही गर्न पनि माग गरेका छन्। महासंघले उच्चस्तरीय तलब सुविधा आयोगले नेपाल सरकार समक्ष सिफारिस गरे अनुसारको तलब सुविधा लागू गर्न समेत सरकारसँग माग गरेको छ। सहकारीका समस्या समयमै समाधान गर्न, सार्वजनिक संस्थानहरूको सुधार गरी 753 वटै पालिकासम्म सेवा विस्तार गर्न पनि महासंघले सरकारको ध्यानाकर्षण गराएको छ। नेपाल विद्यालय कर्मचारी परिषदले सामुदायिक विद्यालयका कर्मचारीहरूलाई बजेटमा सम्बोधन नगरिएको भन्दै थाली बजाएर प्रदर्शन गरेको छ। आइतबार काठमाडौँको बानेश्वरमा उनीहरूले थाली बजाएर सरकारको विरोध गरेका हुन्। उनीहरूले सरकारको नीति तथा कार्यक्रममा सामुदायिक विद्यालयका कर्मचारीहरूलाई बजेटमा सम्बोधन गरिने बाचा गरे पनि बजेटमा सम्बोधन नभएको भन्दै विरोध जनाएका हुन्। विरोध कार्यक्रममा नेपाल विद्यालय कर्मचारी परिषदका राष्ट्रिय अध्यक्ष गंगाराम तिवारीले मन्त्रीस्तरीय निर्णय गरी सामुदायिक विद्यालय कर्मचारीको दुई तहको तलब वृद्धि गर्ने भने पनि बजेटमा कुनै सम्बोधन नभएकाले बाध्य भई विरोध गर्नु परेको प्रतिक्रिया दिए। उनीहरूले सङ्घीय शिक्षा ऐन जारी गर, बुँदा नम्बर 127 लागू गर, संविधानको धारा 31 लागू गर, हाम्रो माग पूरा गर लगायतका माग राखी विरोध प्रदर्शन गरेका थिए।
शहीद स्मारक ए डिभिजन लिग 2079 सम्पन्न भएको छ। डबल लिगको आधारमा भएको प्रतियोगितामा कुल 182 खेल सम्पन्न हुँदा नवप्रवेशी टोली चर्च बोइजले उपाधि उचाल्न सफल भयो। प्रतियोगिताको उपाधि पहिलो पटक ए डिभिजन लिग खेलेको चर्च बोइजले कब्जा गरेको हो। यसै सिजन बढुवा भएको चर्च बोइजले एक खेल अगावै साबिक विजेता मछिन्द्र फुटबल क्लबलाई हेड टु हेडमा पछि पार्दै शहीद स्मारक ए डिभिजन लिगको नयाँ च्याम्पियन बनेको हो। पहिलो सिजनमा नै उपाधि उचालेको चर्च बोइज लिगको उपाधि उचाल्ने 16औं टोली भएको छ। यसअघि मनाङ मर्स्याङदी फुटबल क्लबले सर्वाधिक 8 पटक उपाधि उचालेको छ भने रानीपोखरी कर्नर टिम आरसिटीले 6 पटक लिगको उपाधि उचालेको छ। साथै चर्च बोइज मनाङ मर्स्याङदीपछि लगातार ए, बी र सी डिभिजन लिग जित्ने दोस्रो टोली भएको छ। 2066 सालमा स्थापना भएको चर्च बोइज 2078मा सी च्याम्पियन, 2079मा बी च्याम्पियन हुँदै शीर्ष डिभिजन लिगमा उक्लिएको थियो। यसअघि 2041मा सी च्याम्पियन हुँदै बी डिभिजनमा उक्लिएको मनाङले 2042मा नै बी च्याम्पियन र 2043मा ए डिभिजन लिगको च्याम्पियन भएको थियो। 14 वर्षको समयावधिमा नयाँ च्याम्पियन चर्च बोइजले 25औं चरणसम्म आइपुग्दा 12 जित, 9 बराबरी र 4 खेल गुमाएको छ र एक खेल खुमलटारसँग खेल्न बाँकी छ। यस्तै प्रशिक्षक बालगोपाल महर्जनको नाममा पनि पहिलो शहीद स्मारक ए डिभिजन लिगको उपाधि हात लागेको छ। 2061 सालमा खेलाडीको रूपमा 3 स्टारका लागि शीर्ष डिभिजन लिगको उपाधि उचालेका बालगोपालले 2080मा चर्च बोइजलाई प्रशिक्षकको रूपमा उपाधि दिलाउन सफल भएका हुन्। ए डिभिजन लिगमा चर्च बोइजले 26 खेल खेल्दा सर्वाधिक 13 खेलमा जित निकाल्न सफल भयो। चर्च बोइजले प्रतियोगिताभर 35 गोल गर्दा 15 गोल बेहोर्नु पुग्यो। उपाधि विजेता चर्च बोइजले 75 लाखको चेक प्राप्त गरेको छ। सेयर कारोबार मापक नेप्से परिसूचक आइतबार उच्च अङ्कले वृद्धि भएको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार नेप्से परिसूचक 40.48 अङ्कले उकालो लागेर 1980.09मा पुगेको छ। ठूला कम्पनीको सेयर कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक 6.10 अङ्कले उकालो लागेर 370.52 अङ्कमा पुगेको छ। कारोबार भएका कुल 13वटै उपसमूहको सेयर मूल्यमा वृद्धि भएको छ। नेप्सेका अनुसार कुल 95,28,255 किता सेयर 3 अर्ब 45 करोड 43 लाख 44,563 मूल्यमा कारोबार भएको छ। आइतबारको कारोबारपछि बजार पुँजीकरण 28 खर्ब 93 अर्ब 51 करोड 83 लाख 60,691 बराबर पुगेको छ। कारोबारका आधारमा नागरिक लगानीको शीर्ष स्थानमा छ। सो कम्पनीको 11 करोड 47 लाख 24,518 बराबरको कारोबार भएको छ। शिवम सिमेन्ट 10 करोड 87 लाख 75,515, आइजिआई प्रुडेन्सियल इन्सुरेन्स 10 करोड 68 लाख 50,631, नेपाल दूरसञ्चार कम्पनी 8 करोड 12 लाख 64,954 र नेपाल पुनर्बिमा कम्पनी 7 करोड 93 लाख 14 हजार बराबरको कारोबार भई शीर्ष 5 भित्र पर्न सफल भएका छन्। नेप्सेका अनुसार भूगोल इनर्जी र सिटी होटल लिमिटेडको सेयर मूल्यमा 10% बराबरको कारोबार भई सकारात्मक सर्किट लागेको छ। गुहेश्वरी मर्चेन्ट ब्याङ्क 8.70, रिलायन्स फाइनान्स 8.36 र सिटिजन इन्भेस्ट ट्रस्टका लगानीकर्ताहरूले 8.31%ले कमाएका छन्। ग्लोबल आइएमई ब्यालेन्स फन्ड पहिलो 3.83, मेगा म्युचुअल फन्ड पहिलो 2.53, मनोकामना स्मार्ट लघुवित्त 2.51, एनआइसी एसिया सेलेक्ट फन्ड 2.40 र प्रभु स्मार्ट फन्डका लगानीकर्ताहरूले 1.94%ले गुमाएका छन्। न्यूजगृह समाचार आजलाई यति नै। न्यूजगृह समाचार हेर्न, पढ्न हामीलाई फेसबुक, युट्युब र टिकटकमा फलो गर्न सक्नुहुन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।